नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कोप 28मा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता, उप प्रधानमन्त्री सहित उच्च पदस्थबाट स्वागत। भ्रमणको उपलब्धिबारे पत्रकार सम्मेलन मार्फत जानकारी दिँदै।
समानुपातिक बन्द सूचीमा रहेका सदस्य राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार हुन नपाउने। उम्मेदवारी दर्ता पुस 23 गते, 27 गते अन्तिम नामावली प्रकाशन हुने।
विगतमा गरिएको सहमति कार्यान्वयन नभएको भन्दै बञ्चरे डाँडा र ओखर पौवाका बासिन्दा आक्रोशित, आफूहरूलाई फोहोर र दुर्गन्धमा राखेर राज्यले पीडा दिएको गुनासो।
भारतमा मोदी नेतृत्वको भाजपा थप सशक्त बन्दै 3 राज्यमा बहुमतसहित विजयी। तेलङ्गानामा काङ्ग्रेस आईले मार्यो बाजी। मिजोरमको गणना भोलि मात्रै।
र एनएसएल फुटबलमा इलाम र बुटोल लुम्बिनी बीच प्रतिस्पर्धा जारी। बुटोल 1-0ले अगाडि, इलाम दोस्रो र लुम्बिनी पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता हुनुभएको छ। दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी पक्षीय राष्ट्रहरूको 28औं सम्मेलनमा सहभागी भई उहाँ आज स्वदेश फर्कनु भएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको टोली मङ्सिर 13 गते बुधबार त्यसतर्फ प्रस्थान गरेको थियो। विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले उहाँलाई स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले हिजो शनिबार सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। यस क्रममा उहाँले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताउनु भएको थियो। रूपमा बढ्दो तापक्रमले नेपालका हिमाललाई यातना दिएको उल्लेख गर्दै पहिला तिनीहरूलाई बचाउन विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको थियो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन संयुक्त अरब एमिरेट्स युएई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार स्वदेश फर्किएका छन्। 4 दिने भ्रमण सकेर आज साँझ स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले युएई बसाइमा के के गरे त, एक रिपोर्ट।
2 घण्टा उडान तालिका अघि सारेर 21 यात्रुलाई अलपत्र पारेर गत साताको बुधबार राति 9 बजे युएई उडेका प्रधानमन्त्री प्रचण्ड 4 दिनपछि स्वदेश फर्किएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोपा 28मा भाग लिन मङ्सिर 13 गते युएई जाँदा यात्रुलाई छाडेर गएपछि आलोचित भए पनि फर्कदा भने छाती चौडा पारेर फर्किएका छन्। आफ्नो हक र अधिकारको बारे अन्तर्राष्ट्रिय समुदायलाई प्रष्ट रूपमा बताएका प्रचण्डले ऐतिहासिक सफलता हात पारेको प्रतिक्रिया दिएका छन्।
मैले यहाँ जे भनेको थिएँ तपाईहरुको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन, हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले। ठ्याक्कै त्यस्तै भयो। सायद तपाईहरुले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरङ्ग चाहिँ ल्यायो। यो दुईजना राष्ट्रपति म निक्लिने बित्तिकै बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो, एकदम ठिक आयो भन्ने खालको भयो। म त सन्तुष्ट छु, जे सोचेर जस्तो होस् भनेको त्यस्तै भयो भन्ने, कतिपय कुरा त त्योभन्दा राम्रो भयो भन्ने पनि लागेको छ।
कोप 28 सम्मेलनमा शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य भूमिका रहे पनि असर भने धेरै भोग्नु परेको भन्दै यस्तो अन्यायपूर्ण अवस्थाको अन्त्य हुनुपर्ने बताएका थिए। आफू 3 करोड नेपालीको सन्देश लिएर सम्मेलनमा सहभागी भएको भन्दै उनले विश्वव्यापी रूपमा बढ्दो तापक्रमले हिमालमा असर परेको र त्यसको प्रभाव निर्दोष नागरिकले भोग्नु परेको कुरा बलियो रूपमा राखे।
We are waging war with ourselves and the future generation only to satisfy our short-sighted and self-serving interest. So, I stand here for climate justice for my innocent people who are sheer victim of this catastrophe.
त्यसअघि शनिबार नै प्रधानमन्त्री प्रचण्डले पर्वतीय देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखलाई निम्त्याएर गोलमेच बैठक आयोजना गरेका थिए। हिमालको आवाज, हामीलाई जलवायु सङ्कटबाट कसले बचाउँछ शीर्षकको उक्त कार्यक्रममा सहभागी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विशेष सम्बोधन समेत गरेका थिए। उक्त कार्यक्रममा गुटेरेससँगै युरोपेली मुलुक एन्डोराका प्रधानमन्त्री जाभी एस्पर्ट जामोरा, गणतन्त्र किर्गिसका विदेश मन्त्री र भुटानका विदेश सचिवले पनि सम्बोधन गरेका थिए।
Just weeks ago, I was standing in the mighty Himalayas on an unforgettable visit to beautiful Nepal, enjoying the most wonderful hospitality that I could ever imagine. And I'm very grateful to the government and the people of Nepal for their warm welcome and for the opportunity that they provided to me.
शुक्रबार प्रधानमन्त्री प्रचण्डले कोप 28मा आफ्नै पेलेभियनका मन्त्री सचिवहरूका अघि सम्बोधन गरेका थिए। युएई भ्रमणका बेला उनी युएईको 52 एकता दिवसमा आयोजित समारोहमा सहभागी भएका थिए। प्रधानमन्त्रीले सम्मेलनमा सहभागी विभिन्न मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुख तथा उच्चस्तरीय नेतृत्वसँग साइडलाइन भेटवार्ता गरेका थिए। बिहिबार अबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण गरेका प्रधानमन्त्रीले सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन निर्देशन दिएका थिए। बिहिबार प्रचण्डले दुवै उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा अबुधाबी स्थित नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा वैदेशिक लगानी भित्र्याउन नेपाल सरकारले अवलम्बन गरेका नीतिगत सुधारबारे जानकारी दिँदै युएईका उद्यमीलाई नेपालमा लगानी गर्न आह्वान गरेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मान्छेको हत्या गरेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको बताउनु भएको छ। महाकाली मेची यात्राका क्रममा आज अछामको विनायकमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मानिसमाथि आक्रमण र हत्या गरी चुनाव जित्ने संस्कृति घिनलाग्दो भएको बताउनुभयो। उहाँले आफू सरकारमा रहँदा यस्ता कुरालाई हतोत्साहित गरेको बताउनुभयो। अहिलेको सरकारले हत्यारालाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाले मुद्दा फिर्ता लिने, अदालतले सर्वस्व सहित जन्मकैद गरे तुरन्त मुद्दा फिर्ता लिने गरेको उहाँले बताउनुभयो।
हामी सरकारमा हुँदा यस्ता कुराहरू हुन पाउँदैन, तर जब हामी सरकारबाट हट्छौँ तब विभिन्न हत्या हिंसाका सिलसिलाहरू सुरु हुन्छ, जाली मुद्दा लगाउने सिलसिला सुरु हुन्छ, हत्यारा उम्काउने सिलसिला सुरु हुन्छ। अहिलेको सरकारले हत्याराहरूलाई माफी दिने, मुद्दा चलाउन नमान्ने, चलाइहाल्यो भने मुद्दा फिर्ता लिने, अदालतले सर्वस्वसहित जन्म कैद गर्यो भने तुरन्त मुद्दा फिर्ता लिने। अहिले धमाधम अदालतले त्यस्ता मुद्दा फिर्ता लिन पाउँदैनौ, सजाय हुनुपर्छ भनेर फेरि जेलमा हालिरहेको छ।
अध्यक्ष ओलीले चुनावकै विषयमा 2079 साल जेठ 17 गते अछामका विनोद शाहीलाई बेपत्ता बनाई हत्या गरेकोमा खेद प्रकट गर्दै शहीद घोषणा गर्नुभयो।
अब बाँकी समाचार। गत निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनसँग आफू एक्लै लडेर बहुमत ल्याउने दावी गरे पनि एमाले दोस्रो स्थानमा खुम्चियो। असन्तुष्ट पक्षलाई मिलाउन नसकेका कारण एमाले ठूलो क्षति बेहोरेको थियो। जारी अभियानमा पनि असन्तुष्ट पक्षलाई समेट्न एमाले चुकेको छ। एक रिपोर्ट।
पार्टी फुट र भीम रावल जस्ता असन्तुष्ट पक्षलाई समेट्न नसक्दा गत निर्वाचनमा एमाले दोस्रो स्थानमा खुम्चिन बाध्य बन्यो। केन्द्रदेखि स्थानीय तहसम्मै पार्टी संगठन बलियो रहेको दावी गर्ने एमाले दोस्रो शक्तिमा खुम्चिएपछि निर्वाचन आउन 4 वर्ष बाँकी रहँदा एमाले विभिन्न अभियानसहित जनतामा गइरहेको छ। एमाले यी अभियान सुखी नेपाली समृद्ध नेपालका लागि भएको दावी गरेको छ। मूलत एमाले फेरि सत्तामा फर्किने रणनीतिसहित अभियानमा होमिएको छ। चुनावदेखि चुनावसम्म केन्द्रित हुँदा पार्टीभित्रैको शक्तिलाई भने एमाले समेट्न सकेको छैन। बरु संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेर बिस्ताराबाटै सम्झिए।
जय नेपाल। यहाँ डडेलधुराबाट गन्यापधुराको छेउैबाट फोन गरेको। गन्यापधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा। अनि डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ। राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि। Thank you. अनि त्यता सबै राम्रो छ नि?
डडेलधुरा पुगेर देउवालाई सम्झिएका ओलीले आफूसँगै अध्यक्षमा प्रतिस्पर्धा गरेका पूर्व उपाध्यक्ष भीम रावललाई अछाम पुगेर सम्झिएनन्। भनिन्छ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। देउवाको हकमा ओलीले यही भनाई व्यवहारमा उतारे पनि रावलको हकमा उतार्न सकेनन्। समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको यो अभियानको नेतृत्व ओलीले सम्हालिरहेका छन्। तर यो अभियानमा न त रावललाई देख्न सकिन्छ न त ओलीले नै सम्झेका छन्। यसले ओली र रावल बीचको अमिलोपन अझै नसकिएको प्रश्न देखिन्छ। ओलीले रावललाई अन्य पार्टीका नेतालाई जति पनि स्थान दिएका छैनन्। रावल पनि के कम हरेक कार्यक्रम र अभिव्यक्तिमा अध्यक्ष ओलीको उछिटो काट्न पछि पर्दैनन्।
त्यो नेपालको संविधान बमोजिम पार्टीले गरेका घोषणाहरू, पार्टीको सिद्धान्त, हाम्रो पार्टी पनि त मार्क्सवादी लेनिनवादी हो नि। मार्क्सवादी लेनिनवादी दर्शन त आजकल मान्छेले अध्ययन गर्न छोडिसके जस्तो लाग्छ। म यहीँबाट नेकपा एमाले कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, मार्क्सवाद पढ्नुहोस् एकचोटि पल्टाएर, लेनिनवाद पढौँ। 2049 सालमा जुन हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ होइन, त्यो जनताको बौद्धिक जनवादका दस्तावेज धुलो टकटक्याएर पढौँ, त्यहाँ के लेखेको छ। अनि हामी त्यो बाटोबाट जान छोडेर अब सत्ताको लागि जोसँग मिल्ने हुने। मलाई कहिलेकाहीँ हेर्नुहोस् एउटा कुरा भन्न मन लाग्छ, यो मन्त्रीको लागि, पदको लागि, सत्ताको लागि हाम्रो देशका कतिपय राजनीतिक नेताहरू, कतिपय दलहरू जो रात दिन त्यही धन्दामा लागेको जस्तो देखिन्छ, षड्यन्त्र, जाल झेल खालि त्यसको पछाडि गर्ने, अनि चुनावलाई के भन्ने भने यो चुनावदेखि त्यो चुनाव, उद्देश्य त्यही, यो चुनावदेखि त्यो चुनाव हो। बरु यस्तो काममा नलागेर अघि मैले भनेको कुरामा लागे भए बरु केही भइहाल्थ्यो कि।
जनतासँगको सम्बन्ध सुधारका लागि भन्दै गरिएको अभियानमा आफ्नो पार्टीका असन्तुष्ट पक्षलाई सामेल गर्न नसक्दा ओलीको सम्बन्ध यात्रा उल्टो गतिमा चलिरहेको देखिन्छ। गत निर्वाचनमा पनि रावललाई वास्ता नगर्दा एमाले ठूलै झट्का बेहोर्नु परेको थियो। 2084को निर्वाचनमा आफूलाई सत्तामा पुर्याउने लक्ष्यसहित जनतासँग जोडिन निस्केका ओलीको व्यवहारले भुइँको टिप्न खोज्दा पोल्टाको खस्ने प्रश्न देखिन्छ। आफ्नै पार्टीभित्रको असन्तुष्ट पक्षलाई समेट्न नसक्ने ओलीले आम जनताको भावना कसरी समेट्न सक्छन् भन्ने प्रश्न खडा भएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
गत साउनमा एक वर्षको अन्तरालमा बल्ल तल्ल बसेको केन्द्रीय समिति बैठकमा आफूमाथि उठ्ने प्रश्नलाई सामना गर्न लाइभको रणनीति अघि सारेका कांग्रेस सभापति शेरबहादुर देउवा इतर गुटसँग एक्लै भिडिरहेका छन्। भलै त्यही बैठकबाट महामन्त्रीको क्यालेन्डरमा कांग्रेस चलेको तथा कोइरालाको अन्तिम चेतावनीले देउवा गलेको चर्चा सुरु भएको थियो। कोशी प्रदेश विद्रोहको अनुमोदनले उनी अझ पेलिएको विश्लेषणका बीच देउवा आफूमाथि बढेको घेराबन्दीमा सार्वजनिक रूपमै प्रतिवाद गरिरहेका छन्। एक रिपोर्ट।
गुटमा कमजोर भएको तथा ट्र्याकमा हिँड्न थालेको विश्लेषण गरिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा फेरि शेर बन्न थालेका छन्। दर्बिलो खम्बा बालकृष्ण खाँडको जेल यात्रा, अर्का सहयात्री पूर्णबहादुर खड्का र प्रकाश शरण महतको बोल्ती बन्दको अवस्थामा रहँदा कांग्रेस सभापति देउवा गुटमा कमजोर छन्। एमाले गरिरहेको गठबन्धन परिवर्तनको प्रयास, डाक्टर शेखर कोइराला गुटसहित खाँड पक्षले गर्दै आएको सरकारको आलोचनाले उनी गलेका थिए। फलत कोशीमा भएको विद्रोह स्वीकार्नसम्म तयार भएको दाबीका बीच महामन्त्री गगन थापाकै क्यालेन्डरमा पार्टीलाई हिँडाउनुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको थियो। यही बीचमा अब आफू पुनः पार्टीको नेतृत्वमा जान नचाहेको बताएका उनले अनियमितताको फाइलको तार आफ्नी श्रीमती आरजु राणासम्म आइपुग्ने भएकैले माओवादी बोकेको आरोप समेत खेपिरहेका छन्। कोइरालाले त फर्किएर धुम्बाराही नआउने भन्दै अन्तिम चेतावनी नै दिइसकेका छन् भने सार्वजनिक कार्यक्रममा समेत उनीमाथि प्रहार बढ्दो छ। यसैको पछिल्लो उदाहरण कांग्रेस लुम्बिनीको शनिबारदेखि बुटवलमा सुरु भएको प्रदेश सम्मेलनमा पार्टी संस्थापन समूहको आलोचना गर्ने नेताहरूको स्वर एकमुख जस्तै भयो। प्रदेश समितिमा इतर समूहको वर्चस्व रहेको प्रष्ट हुने गरी नै शनिबारको उद्घाटन समारोहमा बोल्ने वक्ताहरूको लाइन पनि मिल्यो। इतर समूहका नेताहरू चन्द्र भण्डारी, दीपक गिरी, प्रदेश सभापति अमर सिंह पुन लगायतका नेताहरूले पार्टी संस्थापन समूहको आलोचना गर्दा देउवा पछाडि बोलेका महामन्त्रीले समेत आगो ओकले। सहभागीहरूले हुटिङ गरिरहेको दृश्यले उत्साहित इतर समूहका नेताहरूले संस्थापन समूहको चर्को आलोचना गर्दा सभापति देउवाको अनुहार उसै गरी तातेको थियो। यही अवसरको प्रयोग गर्दै कोइरालाले कांग्रेसलाई परिवर्तन गर्नका लागि पार्टीभित्र फैलिएको निराशाको अन्त्य गर्न जरुरी रहेको र त्यो निराशा अन्त्य गर्न कांग्रेस नेताहरूमा त्यागको भावना आवश्यक देखिएको बताए।
नेपाली कंग्रेस परिवर्तन हुनको लागि हामीहरूले हाम्रा उग्र महत्वाकांक्षालाई त्याग्न जरुरी छ, हाम्रा आचरणहरूलाई त्याग्न जरुरी छ। यी कुराहरू हामीहरूले गर्न सक्यौँ भने नेपाली कंग्रेस परिवर्तन हुन्छ र देश परिवर्तन हुन्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
तर पार्टीमा बहुमत रहेका देउवाले इतर पक्षमै देखिएको भिडन्तलाई प्रश्नसँग बुझेका छन्। आफ्नो फाइदाका लागि नरम बन्न सक्ने उनी यो पटक शेखर गगनबीच देखिएको संवादहीनताकै अवस्थामा खेल्ने रणनीतिमा देखिन्छन्। सँगै पूर्व महामन्त्री भिडाउनेदेखि महामन्त्रीमा किन महिला छैनन् भन्दै आर्जुला अघि सार्ने दाउमा रहेका उनी इतर गुटको गाली एक कानले सुन्ने अर्कोले उडाइदिने गरिरहेका छन्। सत्तामा समेत दक्षिणी शक्तिलाई खुसी पारेर आफू अनुकूल वातावरण सिर्जना गर्न लागि परेका उनी हिन्दू राज्यको पक्षको गोटी फाल्न थालिसकेका छन्। त्यस्तै इतर गुटकै वर्चस्व रहेको लुम्बिनीमै बालकृष्ण खाँडलाई सम्मान गराएर नयाँ सन्देश दिन सफल भएका उनी खाँडलाई न्याय दिलाउने दौडधुपमै छन्। यद्यपि महासमितिसम्म त्यति आक्रामक भइहाल्न नहुने पक्षमा देखिएका उनले काम देखाउने गरी अघि बढ्न चाहेको भन्दै पार्टीभित्र सक्रिय र सत्ताकै नेतृत्वको तयारीमा लाग्ने संकेत गरेका छन्। फलत आफूलाई भाषण गर्न मन नपर्ने तथा काम गरेर देखाउने मान्छे भएको जवाब दिएका उनले काम गर्न सकिन्छ कि सकिँदैन भन्नेमा अस्पष्टता जाहेर गरेका छन्। त्यसमा पनि देउवाले आफूलाई धेरै काम गर्न दिने छाँट नभएको भन्दै इतर पक्षमाथि सटिक प्रहारसम्म हान्न भ्याए।
उसमा म राम्रो बोल्ने मान्छे नै थाहा छ, कम बोल्ने काम बढी गर्न खोजिएको, हेरौँ के हुन्छ अब त्यो।
देउवाको उत्तराधिकारी दावी गर्ने हैसियतमा न त कोही आउन सकेका छन्, न त उनलाई विद्रोह गरेर पराजित गर्ने अवस्था नै छ, जसको उदाहरण पार्टी नेतृत्वदेखि संसदीय दलको चुनावसम्ममा देखिँदा देउवा एक्लैका कारण कायम रहेको गठबन्धन समेत अर्को प्रमाण हो। अहिले उनी आफ्नै गुटको आन्तरिक अन्तर्द्वन्द्वले केही नरम देखिए पनि इतर गुटको सोही हालतका कारण मौनतामै छुरी धस्ने बाटोमा देउवा देखिन्छन्।
कोशीका मुख्यमन्त्री केदार कार्कीले बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिनुभएको छ। आज मुख्यमन्त्री कार्कीले काङ्ग्रेसबाट मन्त्री बन्नुभएका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून, माओवादी केन्द्रका गणेश प्रसाद उप्रेती पर्यटन, वन तथा वातावरण र एकीकृत समाजवादीबाट मन्त्री बन्नुभएका कमल प्रसाद जगेगुलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका जिम्मेवारी दिनुभएको छ। गत असोज 27 गते नियुक्त हुनुभएका मुख्यमन्त्री कार्कीले सोही दिन शमशेर राई र एमालेका राम राणालाई मन्त्री नियुक्त गर्नुभएको थियो। माओवादी र नेकपा एसका तर्फबाट उप्रेती र जबेगु भने कार्तिक 17 गते मन्त्री बन्नु भएको थियो। आर्थिक मामिला तथा योजना मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी भने मुख्यमन्त्री कार्कीले आफैसँग राख्नु भएको छ। राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ता पुस 23 गते हुने भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ता पुस 23 गते बिहान 10 बजेदेखि 3 बजेसम्म गर्ने तय गरेको छ। मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी अन्तिम नामावली पुस 26 गते प्रकाशन हुनेछ। पुस 27 गतेदेखि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 गते बिहान 10 बजेदेखि 1 बजेसम्म उपलब्ध गराइने आयोगले जनाएको छ। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि 11 माघमा निर्वाचन तय भएको छ। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको समानुपातिकतर्फ बन्द सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार हुन नपाउने भएका छन्। आयोगले आज प्रेस विज्ञप्ति निकालेर समानुपातिक बन्द सूचीमा नाम भएका व्यक्ति राष्ट्रिय सभामा उम्मेद्वार बन्न नपाउने जानकारी गराएको हो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले ऐनले तोकेअनुसार नाम हटेको अवस्थामा बाहेक राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन नपाउने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। व्यवसायी दुर्गा प्रसाई अराजकको समूह बोकेर व्यवस्था विरोधी अभियानमै आउँदा ठूला भनिएका दलहरू पनि अराजकता कम्ती छैन। काम गर्न छाडेर मिसन 84 को नाममा देश दौडाहामा रहेका उनीहरू जनता जोड्ने भन्दा बढी नितान्त व्यक्तिगत आलोचना र टीका टिप्पणीमा केन्द्रित छन्। एक रिपोर्ट।
व्यवसायी दुर्गा प्रसाईको एउटा अभियानको अराजकता तुइए पनि राजनैतिक दलहरूको अराजकता बढ्दो छ।
देश र जनताको समस्याको मतलब छैन। कुशासनले डाँडै ढाकिसक्यो, नेताको बोलीमा ठेगान छैन। प्रतिपक्षी भनिएको पार्टी पनि गालीगलौज र आलोचनाभन्दा माथि उठ्न सकेको छैन। मध्य पहाडी लोकमार्गमा समृद्धिका लागि संकल्प यात्रा नाम लिएर विपक्षी नेतालाई गाली गर्ने अभियान चलाइरहेको नेकपा एमालेको अभियान जनतासँग जोड्नमा केन्द्रित छैन। हिजो सत्तामा हुँदा ईश्वरका नाममा शपथ लिन नमान्ने केपी शर्मा ओली आज तिनै ईश्वरका मन्दिरमा पुगेर आध्यात्मिक बन्न खोजिरहेका छन्, जबकि कम्युनिस्टहरू नास्तिक हुन्छन्। यो आफैमा आश्चर्यको विषय हो। अभियानको दोस्रो दिन डडेलधुरा पुगेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले होटलको बेडबाटै कंग्रेस सभापति शेरबहादुर देउवालाई टेलिफोन गरेर भाइचाराको व्यवहार देखाए, तर लगत्तै आमसभामा उनै देउवालाई ओलीले गाली गर्न भ्याए। हिजो नेकपा कालमा प्रचण्डसँगै रहेकाले देउवालाई अराजक देख्ने ओली अहिले सत्ता बाहिर हुँदा उनै प्रचण्डलाई अराजक देख्न थालेका छन्। खासमा ओलीको असली अनुहार कुन हो चिन्नै गाह्रो छ।
एमाले सरकार छोडेपछि देशको अवस्था के भयो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। देश ओह्रालो लागेको छ, देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र यस्तो फैलिएको छ, भ्रष्टाचार, तस्करी मौलाएको छ। सरकारले गुन्डागर्दी र अपराधीहरूलाई संरक्षण गरेर त्यसको विकास भइरहेको छ।
केही दिन अघि मात्रै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गुल्मी पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना मात्रै गरेनन्, मूर्ति बेचेको आरोपसम्म लगाए। यद्यपि पूर्व राजामाथि लाग्दै आएको आरोपको स्वतन्त्र पुष्टि भने भएको छैन। हुन त शाहमाथि गैंडा चोरेको आरोप पनि नलागेको होइन, तर आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भने झैँ गगनको हकमा पनि त्यही भयो। कंग्रेसकै मुख्यमन्त्री रहेका बेला कर्णाली प्रदेशमा कंग्रेस माओवादी गठबन्धनले अदालतले नै मूर्ति चोर ठहर गरिसकेका गैर सांसद कार्चेन लामालाई मन्त्री बनायो। धर्मनिरपेक्षताका नाममा धर्म परिवर्तन गराउनेलाई संरक्षण गरेको बिर्सिएर गगन थापा जनता रिझाउन भाषण गरिरहेका छन्।
मौका पाउँदाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ। तपाईँ र मेरो सनातन धर्म यो ऋषिको भूमिमा, यो पावन भूमिमा जसले भगवानमा विश्वास गर्छ, कोही एउटा आएर कमजोर बनाइदिन्छ।
सरकारको नेतृत्व समेत गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अराजकताको त कुरै बेग्लै छ। जनता सडकमा उतार्नेदेखि इँटको जवाब पत्थरले दिनेसम्मका अराजक अभिव्यक्तिमा उनी रमाइरहेका छन्। हुँदाहुँदा नयाँ उदाएका दलहरूमाथि जनताले केही आश गरेका थिए। हिजो केपी बा, नानीका बा र देउबा जस्तो आफू हुने छैन भनेर कसम खाएका रवि लामिछाने उनीहरूभन्दा फरक देखिन सकेका छैनन्। मिनी कंग्रेसको उपमा पाएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही बुढो कंग्रेस जति पनि लोकतान्त्रिक देखिएन। कंग्रेसका नेताहरूले कम्तीमा आफ्नै पार्टीका सभापतिलाई गाली गर्न त पाएका छन्, रासोपामा त्यो पनि पाइँदैन। पार्टीमा बोल्न नपाएकै कारण केही नेता विद्रोहको अवस्थामा पुगेको देखिन्छ। पदाधिकारीमा मनोनित गर्नेदेखि लिएर अन्य गतिविधि पनि पुरानै पार्टी जस्ता छन्। पार्टी सभापति रविले त 2084को चुनावमा बहुमत आए देश कायापलट गर्ने आश्वासन दिँदै हिँडेका छन्, जबकि 2084 अघिसम्म सांसदको भूमिकामा भने आफूले केही नगर्ने सन्देश दिने गरेका छन्। लाग्छ उनी सत्तामा पुगे र मन्त्री भए मात्रै सबै थोक गर्न सक्नेछन्।
स्वास्थ्य पनि ठिक राख्नुहोस्। तपाईँहरू एकजना कोही बित्नुभयो भने एक भोट घट्छ, एक एक भोट काउन्ट हुन्छ। अब जोगाउनुहोस् आफूलाई, खानपिनमा ध्यान दिनुहोस्, चिल्लो पिरो खाने होइन बा, बाँच्नु परेन, 84मा भोट हाल्नु परेन, सबै छोराहरूले देश बनाएको हेर्न परेन, पर्छ। त्यसैले म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म तयार छु, हाम्रा साथीहरू तयार छन्। तपाईँ तयार छु त भन्नुहुन्छ, तर त्यो 84को वरपर आएपछि खोइ छोरोले भन्छ कि छोरीले भन्छ कि घरमा के आइपुग्छ, झन्डा आइपुग्छ कि डन्डा आइपुग्छ, म बुझ्दिनँ। हामी अडिए जसरी अडिनुहोस्, म त अडिन्छु, दह्रो खुट्टा, म त्यसै चितुवा नपाइला राखेको मान्छे होइन।
सत्तारूढ दलहरू नै संगठनको विश्वास नभएर होला काम गरेरै जनमत तान्न सकिन्छ भन्नेमा ढुक्क छैनन्। त्यसैले आम निर्वाचन भएको वर्ष दिनमै अर्को चुनावको तयारीका लागि मिसन 84को बेमौसमी बाजा बजाइरहेका छन्। त्यसमाथि जनतामा जाने भनिएका विभिन्न अभियानहरू पनि आलोचना गर्ने टोल सभाभन्दा माथि उठ्न सकेका छैनन्। यता सरकारले संसदमा आवाज उठाउने सांसदको कुरै सुन्दैन। केही सांसदहरूले उठाइदिएका जनगुनासाका सम्बोधन गर्न सरकारलाई फुर्सद छैन। तर केही व्यक्तिको समूहले व्यवस्था विरोधी अभियान चलाउँदा भने अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने जस्तै झस्किरहेको छ। आफू सुध्रिने र परिपक्वता देखाउनेतर्फ राजनीतिका खेलाडी हुँ भन्ने पाका नेताहरूमा देखिएको छैन। अर्थात् राजनीतिक अराजकता र बदमासी बढ्दो छ।
नेपालको राजनीतिको दुर्गुण पहिलेदेखि त्यही भयो। अहिलेको जुन व्यापक असन्तुष्टि छ, त्यो व्यापक असन्तुष्टि पनि राजनीतिमा मुद्दा निर्धारण गर्न सकिएन भने पनि केही न केही विषयलाई लिएर आफ्नो उपस्थिति जनाइराख्नुपर्छ। अहिले आर्थिक रूपमा जस्ता मुद्दाहरू छन् र राजनीतिक रूपमा यो सांस्कृतिक राष्ट्रियताको मुद्दाहरू आएका छन्, काङ्ग्रेसले नै निर्वाचन प्रणालीको पुनरावलोकनको मुद्दा अगाडि लिएर आएको छ, त यी मुद्दाहरूमा बहस गर्नु नै राम्रो हुन्थ्यो। यी मुद्दाहरूको बारेमा आफूले यथोचित धारणा निर्माण गरेर बहस गर्नु पूर्व सम्भवतः 84को न्युमा भए पनि मेची महाकालीका आफ्ना नेताहरू, आफ्ना कार्यकर्ताहरूसित रायसुमारी गर्न हिँडेको हुन सक्छ उहाँहरू।
विशेष गरी ठूला दलका नेताहरूका पछिल्ला अभिव्यक्तिमा न सैद्धान्तिक आधार छ न जनजीविकाका सवाल छ त साँझ पख पँधेरीमा गरिने रोइलो जस्तै हरकत, नितान्त व्यक्तिगत आलोचना र टिप्पणीमा उत्रने उनीहरू स्वार्थका लागि भने सधैँ कुम जोड्न तयार हुन्छन्। जनताका अगाडि वर्गीय शत्रु करार गर्ने अनि स्वार्थ मिल्दा तिनैसँग भागबण्डा गर्दै तैचुप मैचुप गर्ने प्रवृत्ति झनै झाँगिँदै गएको छ। राजनीतिक नेतृत्वको यो द्वैध चरित्रले भने अब जनता वाक्क दिक्क भइसकेका छन्, तर अझै पनि उनीहरू भ्रमको बिउ छर्न पछि परेका छैनन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको नुवाकोट र धादिङ सिमाना क्षेत्रका स्थानीय स्वास्थ्यमा गम्भीर लापरवाही भएको भन्दै पटक पटक गुनासो गर्दै आइरहेका छन्। आफूहरू दिनहुँ फोहोरको डङ्गुर र दुर्गन्धले घेरिएर बस्न बाध्य भएको भन्दै सडक सङ्घर्षमा पनि उत्रिने गरेका छन्। यसरी सङ्घर्षमा उत्रिँदा उनीहरूसँग सरकारले पटक पटक सहमति गर्ने गरेको छ, तर यसरी गरिएको सहमति कार्यान्वयन नहुँदा उनीहरू थप आक्रोशित भएका छन्। एक रिपोर्ट।
2062 सालमा बञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा काठमाडौँको फोहोर विसर्जन गर्न सहमति जनाएका स्थानीय विगतमा गरिएको तिनै सहमति कार्यान्वयन नहुँदा पीडित बनेका छन्। आफूहरू फोहोरको डंगुर र दुर्गन्धको पीडा भोग्न बाध्य भएको उनीहरूको गुनासो छ। 18 वर्ष पहिला एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै ठूलो अस्पताल बन्ने आशामा पूजा गर्दै लड्डु खाएर फोहोर फाल्न दिने सहमतिमा पुगेका स्थानीय सहमति कार्यान्वयन नभएपछि आक्रोशित भएका छन्। फोहोरले घेरिएको ककनी गाउँपालिका 1, सिस्टोल 2, ओखरपौवा र वडा नम्बर 3 चौथे क्षेत्रका बासिन्दाहरूमा स्वास्थ्य समस्यादेखि खेतबारीमा अनाज उब्जनी समेत हुन छाडेको छ। सो क्षेत्रमा रहेका खेतबारी फोहोरले पुरेको र बाँकी रहेको खेतबारीमा अनाज उब्जनी हुन छाडेको स्थानीयको गुनासो छ। ककनी गाउँपालिका चौथेका स्थानीय कृषक कृष्णहरि ढुङ्गानाले बञ्चरे डाँडामा फोहोरको दुर्गन्धले ककनी गाउँपालिकाको वडा नम्बर 1 सिस्टोल र 2 ओखरपौवाका साथै वडा नम्बर 3 चौथे क्षेत्रमा कृषि उत्पादनमा ह्रास आउन थालेको गुनासो गरे। उनले फोहोरको दुर्गन्धले किसानहरूले उत्पादन गरेको कृषि बाली र फलफूलहरूमा पनि किरा लाग्ने गरेको जनाए।
पशु चौपायामा तपाईँको नयाँ नयाँ किसिमका रोगहरू निस्किने, नयाँ नयाँ किसिमका रोग लाग्ने। तपाईँको आज सौलो छ पशु चौपाया सौलो छ भने त्यो पशु चौपाया मर्ने। अगाडि पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो भने अहिले चाहिँ तपाईँको अत्याधिक किसिमको किराहरू लाग्ने होइन, किराले तहस नहस पार्ने, अनि तपाईँको त्यो बिरुवा नै तपाईँको नफस्टाउने, जतिसुकै औषधिहरू उपचार गरे पनि त्यसलाई चाहिँ बिरुवा नफस्टाउने। अन्नबालीमा त तपाईँको धेरै ह्रास आएको छ।
अर्का कृषक विश्वनाथ बजगाईको दुखेसो पनि उस्तै छ। कृषक बजगाईले पनि राज्यले काठमाडौँ उपत्यकाको फोहोर वैज्ञानिक व्यवस्थापन गर्न नसक्दा मानवीय मात्रै नभएर कृषि उत्पादनमा समेत असर पर्न थालेको बताए। उनले उत्पादन भएको फलफूल बाहिरबाट देख्दा राम्रो देखिने तर भित्र किरा लागेर खानै नसकिने भएकाले किसानको मेहनत समेत खेर गएको गुनासो गरे।
अब त्यो सबैमा किरा परेको देखिन्छ, सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ, त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने।
उपत्यकाको फोहोर सिस्टोल र बञ्चरे डाँडामा जथाभावी फालिँदा ल्यान्डफिल साइट नजिक मात्र नभएर ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 र धुनीबेसी नगरपालिका धादिङको केही वडा बढी प्रभावित भएका छन्। यो क्षेत्रका मानिसहरू बाह्रै मास रुवाखोकी, झाडापखाला र क्यान्सर जस्ता घातक रोगको शिकार बन्न बाध्य छन्। उनीहरूले फोहोर विसर्जन गर्न दिँदा आफै पीडित हुनुपर्ने अवस्थालाई चाँडो भन्दा चाँडो सम्बन्धित निकायले बुझ्न बुझ्न जरुरी छ। साथै यी समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनुपर्ने आवश्यकता छ।
अर्थ मन्त्रालयले सडक बत्तीको महसुल बक्यौता सम्बन्धी पालिकाहरूबाटै असुल उपर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयको गत 22 कार्तिकको निर्णयबाट सडक बत्ती सहित विभिन्न सरकारी निकायबाट प्राधिकरणलाई भुक्तानी हुन बाँकी बक्यौता रकम सम्बन्धित कार्यालयबाट नै असुल उपर गर्न निर्देशन दिइएको हो। सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढी विद्युत महसुल बक्यौता सडक बत्तीको छ। 331 पालिकाहरूको गत असारसम्मको सडक बत्तीको बक्यौता रकम 6 अर्ब 8 करोड रुपैयाँ छ। अधिकांश पालिकाहरूको बक्यौता 2074 सालपछिको हो। प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली 2078मा मिटर रिडिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा लाइन काट्न सकिने व्यवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अपाङ्ग मैत्री अहिलेसम्म बन्न नसकेका नीति नियम र कानून बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज 32औं अपाङ्गता दिवस व्यक्तिहरूको विशेष कार्यक्रममा सम्बोधन गर्दै भौतिक पूर्वाधार मन्त्री ज्वालाले अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले प्रोत्साहन गर्ने गरी नीति नियमहरू बनाउने तयारीमा रहेको बताउनुभयो। उहाँले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा समेत अपाङ्गता मैत्री कार्यक्रम ल्याएर अपाङ्गता भएकाहरूको एजेन्डाहरूलाई सम्बोधन गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि कसरी अपाङ्गता मैत्री सार्वजनिक बस, सडक र पुलहरू बनाउने भन्ने विषयमा सबैसँग छलफल गरी अगाडि बढाउने तयारी गरिरहेको उहाँले बताउनुभयो।
अपाङ्गता मैत्री नीति नियम कानुन बनाउने कुरामा सरकारको प्रतिबद्धता तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। अपाङ्गता मैत्री कार्यक्रम जस्तो अब भोलि हामी सरकारको नीति कार्यक्रम ल्याउँला आर्थिक वर्ष, यो आर्थिक वर्षको अन्त्यमा त्यो नीति आगामी आर्थिक वर्षको निम्ति ल्याउने नीति कार्यक्रममा तपाईँहरूका एजेन्डा सम्बोधन गर्ने कुरामा र म त्यस्तै गरी बजेट निर्माण गर्ने कुरा क्रममा पनि तपाईँहरूका विषयहरू सवालहरू सम्बोधन गर्ने कुरामा म चाहिँ यो महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रीज्यूसँग पनि छलफल गरौँला। सचिवज्यू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नो एउटा चाहिँ लिड मिनिस्ट्री पनि हो, त्यो सम्बन्धित मन्त्रालयले त छलफल गर्छ नै।
मन्त्री ज्वालाले मुलुकको समग्र भौतिक पूर्वाधारलाई अपाङ्गता मैत्री बनाउने विषयमा सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीबारे संसदको सार्वजनिक लेखा समितिले चासो देखाएको छ। सेयर खरिद बिक्रीको सूचना सार्वजनिक भए लगत्तै समितिले आज आन्तरिक छलफल गरी सरोकारवाला निकायहरूलाई यसबारेमा जवाफ पठाउन पत्राचार गरेको हो। समितिले हक हस्तान्तरणको अध्ययन विश्लेषण गरेर सत्य तथ्यपूर्ण विवरण पठाउनु भनी नेपाल दूरसञ्चार प्राधिकरण, आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्राचार गरेको हो। अरू सरोकारवाला निकायसँग पनि यसबारे चासो राख्दै बोधार्थ पत्र पठाइएको एक समिति सदस्यले बताएका छन्। नेपाली बजारमा आज सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार प्रति तोला 1,19,000मा कारोबार भएको सुनको भाउ आज तोलामा 1,800 रुपैयाँले बढेको हो। यो सँगै आज सुनको मूल्य 1,20,800 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको पनि मूल्य 5 रुपैयाँले बढेको छ। चाँदी आज तोलामा 1,545 रुपैयाँमा कारोबार भइरहेको छ। आज सेयर बजारको परिसूचक नेप्से 7.23 अङ्कले घटेको छ। नेप्से आज 7.23 अङ्कले घटेर 1,851.23 बिन्दुमा झरेको हो। आज माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेको छ। आज 34,19,000 किता सेयर 96 करोड 40 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल एन्ड आयल कम्पनीको 6 करोड 95 लाख रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका विभिन्न 5 राज्यको विधानसभा चुनाव सम्पन्न भएको छ। 4 क्षेत्रको मतगणना हुँदा 3 क्षेत्रमा भाजपा नेतृत्वले जित हासिल गरेको छ। यो 5 क्षेत्रको चुनावले भारतमा आगामी सरकार कसको बन्छ भन्ने तय हुने प्रक्षेपण गरिएको छ। एक रिपोर्ट।
निर्वाचन प्रणालीबाट नेतृत्व छान्ने भारत विश्वको सबैभन्दा ठूलो शक्ति हो। अहिले भारतको 5 राज्यमा विधानसभा चुनाव सम्पन्न भएको छ। दुई कार्यकाल नरेन्द्र मोदीले जितेर उनको पार्टी भाजपा सत्तामा छ। कुनै बेला भारतमा काङ्ग्रेसको दबदबा सहित शासन चलेको थियो। राजनीतिमा एकलौटी रजगज गरिसकेको काङ्ग्रेसलाई भाजपाले पछारेपछि भारतमा मोदीको शक्ति अहिले सत्तामा छ। भाजपासँग नराम्रो हार बेहोरेको काङ्ग्रेस 10 वर्ष यता कमसल प्रतिपक्षीको रूपमा छ। तथापि काङ्ग्रेसको नेतृत्वमा रहेका सोनिया गान्धी र राहुल गान्धी निरन्तर मोदीको खिलाफमा छन्। उनीहरूको टकराव र विरोध प्रतिपक्षी दलको भन्दा पनि शक्ति केन्द्रित भएर आउने गरेको छ। यी टकरावका बीच पछिल्लो समय भारतमा विभिन्न 5 राज्यमा विधानसभा चुनाव सम्पन्न भएको हो, जसमा मध्य प्रदेश, राजस्थान, छत्तीसगढ, तेलङ्गाना र मिजोरममा चुनाव सम्पन्न भएको छ। यी 5 राज्यमध्ये 4 राज्यको मतगणना अन्तिम चरणमा पुगेको छ, जसमा नरेन्द्र मोदी नेतृत्वको पार्टी भाजपाले 3 क्षेत्रमा जित हासिल गरेको छ। तेलङ्गानामा भने काङ्ग्रेसले विजयको झण्डा फहराएको छ। राहुल गान्धीको भारत जोडो यात्राको क्रममा काङ्ग्रेसले अपार सफलता र जनसमर्थन पाएको थियो। यद्यपि त्यस क्रमको जनसमर्थन भने चुनावको मत परिणाममा देखिएन। काङ्ग्रेसकै शक्ति र सरकार रहेको छत्तीसगढमा यो पटक भाजपाले आफ्नो झण्डा फहराएको छ। काङ्ग्रेसले तेलङ्गाना बाहेक अरू ठाउँमा बलियो उपस्थिति देखाउन सकेन। मिजोरममा मतगणना हुन बाँकी छ। 4 राज्यमा गणना सम्पन्न हुँदा 3 राज्यमा हार बेहोर्नु परेको काङ्ग्रेसका लागि यो ओह्रालो यात्रा हुन सक्ने विश्लेषण भइरहेको छ। अहिलेको विधानसभामा निर्वाचनलाई भारतमा आगामी सरकार कसको बन्छ भन्ने आधारको रूपमा लिएको छ। भारतीय राजनीतिको केन्द्रबिन्दुमा रहँदै आएको गान्धी परिवारका युवा सदस्य राहुल गान्धीको राजनीतिक भविष्यलाई पनि यो चुनावसँग जोडेर हेरिएको छ। काङ्ग्रेस पार्टीबाट प्रधानमन्त्रीका भावी उम्मेद्वारको रूपमा हेरिएका राहुललाई यो चुनावले उनको आगामी यात्रामा झट्का लाग्ने सम्भावना छ। यता मोदीका लागि भने आगामी बाटो सहज हुन सक्ने आकलन भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। नेपाल सुपर लिग एनएसएलमा बुटोल लुम्बिनीले पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा आज साँझ भएको खेलमा स्पोर्टिङ इलाम एफसीलाई 2-1 गोलले पराजित गर्दै पहिलो जित हात पारेको हो। दोस्रो जित निकाल्ने लक्ष्यमा रहेको इलाम स्तब्ध बन्न पुग्यो। पहिलो हाफ दुवै टिमले गोलरहित बराबरी खेलेको थियो। दोस्रो हाफ सुरु भए लगत्तै 49औं मिनेटमा बुटोल लुम्बिनीलाई स्टेफेन समीर बेनोङले डेडलक तोड्दै टिमलाई 1-0 को अग्रता दिलाएका थिए। खेलको 97औं मिनेटमा इलामलाई खेलमा फर्कने अवसर मिलेको थियो। बुटोलका सरोज तामाङले पेनाल्टी बक्समा ह्यान्डबल गरेपछि इलामले पेनाल्टी पाएको थियो, तर फोडे कामाराले प्रहार गरेको पेनाल्टीलाई बुटोलका गोलकिपर मोहमौदले बचाउ गरेपछि इलामका लागि दुर्भाग्य बन्यो। इलामले यसअघि झापा विरुद्धको खेलमा पनि पेनाल्टीबाट गोल गर्न चुकेको थियो। खेलको 78औं मिनेटमा इलामका सन्तोष खत्रीले टाढाबाट हानेको शक्तिशाली प्रहार गोलकिपर मोहमौदले जम्प गर्दै बचाउ गरेपछि बाउन्स भएको खेललाई अब्दुल्लाया बाले गोलमा परिणत गरेका थिए। यो सँगै खेलमा फर्किएको इलामले आफ्नो लय गुमाउँदा अर्को गोल खाँदै पछि पर्यो। 88औं मिनेटमा बुटोलले पाएको फ्रीकिकमा एरिक बिस्टले करिब 35 यार्ड टाढाबाट सेकेन्ड पार च्याप्दै शानदार गोल गरे। निर्णायक साबित भएको उक्त गोलसँगै बुटोलले जारी प्रतियोगितामा पहिलो जित दर्ता गर्यो। यो जितसँगै बुटोलले 3 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा उक्लिएको छ। इलाम समान अङ्क भए पनि गोल अन्तरले पछि पर्दै सातौं स्थानमा झरेको छ। पहिलो स्थानमा रहेको धनगढीको 3 खेलबाट 7 अङ्क छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
कोप 28मा सहभागी भएर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता। मन्त्री परिषद पुनर्गठन गर्ने तयारी नभएको प्रष्टीकरण। 31 यात्रु छुटेको जानकारी दुबई पुगेपछि मात्रै थाहा पाएको भनाई।
समानुपातिक बन्द सूचीमा रहेका सदस्य राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार हुन नपाउने। उम्मेदवारी दर्ता पुस 23 गते, 27 गते अन्तिम नामावली प्रकाशन हुने।
विगतमा गरिएको सहमति कार्यान्वयन नभएको भन्दै बञ्चरे डाँडा र खरपौवाका बासिन्दा आक्रोशित। आफूहरूलाई फोहोर र दुर्गन्धमा राखेर राज्यले पीडा दिएको गुनासो।
भारतमा मोदी नेतृत्वको भाजपा थप सशक्त बन्दै 3 राज्यमा बहुमत सहित विजयी। तेलङ्गानामा काङ्ग्रेस आईले मार्यो बाजी, मिजोरमको गणना भोलि मात्रै।
र एनएसएल फुटबलको जारी सिजनमा बुटवल लुम्बिनीको पहिलो जित, 3 अङ्क जोड्दै छैटौं स्थानमा उक्लियो। स्पोर्टिङ इलाम 2-1 गोलले स्तब्ध। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।